गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली मनहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बिहानीको मौसम रक्तिमनी स्वर्णिमा भाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ तपाईँकै राशिफलको सङ्केत र सम्भावनाका साथमा म उपस्थित हुने गर्छु, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर ओएस नेपालको लागि तयार पार्दै आउनुभएको छ। एउटा हरफको मलाई याद आएको छ। हामी राशिफलभन्दा अगाडि केही गफगाफ पनि गर्ने गर्छौँ। एउटा पंक्ति मलाई याद आएको छ कि हरेक चङ्गाको अन्त्य आखिर डस्टबिनमा हुन्छ, फोहोरको कचरामा हुन्छ, फोहोरमा गएर मिसिन्छ चङ्गा, तर फोहोरमा जानुभन्दा अगाडि उसले आकाश छोएर आउँछ। उसको इच्छा के हुन्छ, निर्माण हुँदैखेरि आकाश छुने हुन्छ र आकाश छोएर मात्र ऊ तल झर्छ। कतिखेर बिग्रिन्छ, कतिखेर सकिन्छ, कतिखेर फोहोरमा जान्छ थाहा हुँदैन, फोहोरमै जान्छ ऊ, तर आकाश छोएर जान्छ, आकाश छुनु छ उसलाई। मान्छेको जिन्दगी पनि ठिक त्यस्तै रहेको छ। हाम्रो मृत्यु हुन्छ, हामी मर्छौँ। हाम्रो एउटा चाहिँ रहेको छ नि भजन हैन, के अरे यो देह हाम्रो झिरिमिटी दाउरा आगो लागे जली जान्छ हैन, जलेर जान्छ हाम्रो देह, माटोमै मिल्नु छ हामी, तर माटोमा मिल्नुभन्दा पहिले हामीले शिखरलाई चुम्नुपर्छ। त्यो एउटा उचाइ छ, त्यो उचाइलाई छुनुपर्छ। माटोमा त को मिल्दैन र, हैन? हाम्रो ज्ञानी हुन्छन् नि, विद्वानहरू पढे लेखेका हुन्छन् हैन, के अरे एउटा अर्को एउटा भजन पनि छ हैन, के लिएर आएका थियौँ एक्लै जानु छ एक्लै, मरेर के लानु छ र, यस्ता कुराहरू हुन्छन्, टिपिकल कुराहरू हैन। ज्ञानी महाराजहरूको हुन्छ, ज्ञानी अलिक विद्वानहरूको कुरा सुन्नुपर्छ। उहाँहरूले के भन्नुहुन्छ, के गर्छौ, के लिएर जान्छौ यो संसारमा, एक्लै आएका छौँ, एक्लै जान्छौँ, लिएर जानु केही पनि छैन। तर मलाई के लाग्छ भने मान्छेले उदाहरण दिँदा नेपोलियनले के लिएर आएका थिए, कहिलेकाहीँ मैले पनि तपाईँलाई भनेको छु कि उनले मृत्युपछि आफ्नो दुवै हातलाई नाङ्गो राखिदिनु ताकि संसारले देखोस्, संसार जित्ने अलेक्जेन्डर होइन रित्तो हात फर्किँदैछन्। अलेक्जेन्डरले के लिएर आएको थियो, मरेर गयो होइन। नेपोलियनले के लिएर आएका थिए, ऊ पनि मरेर गए। कसले के लिएर आएको छ भन्ने कुराको एउटा भनाइ हुन्छ नि। यस्ता कुराहरू चाहिँ, यस्ता कुरा बोल्ने व्यक्तिका चाहिँ, यस्ता बोल्ने व्यक्ति जुन समाजमा रहेका छन् यिनीहरूको सङ्ग छोडिदिनुहोस्। तपाईँ जसले तपाईँलाई भन्छ कि संसारमा कसले के लिएर आएको थियो, तिमी के लिएर जान्छौ र यति मरिहत्ते गर्दैछौ भनेर कसैले तपाईँलाई भन्छ भने के भन्नुहोस् भने, तेरो भएको जति सम्पत्ति सबै मलाई दान गर्दैन त, तैँले के लिएर जान्छस्, तेरो छोराछोरीलाई पनि किन दिनु, मलाई दिएन त। तपाईँ एकचोटि उसलाई त्यो भन्नुहोस्, उसले तपाईँलाई दिन्छ? अह, दिँदैन। यस्ता व्यक्तिहरू समाजका भाइरस हुन्, यी व्यक्तिहरूको सँग छोडिदिनुहोस्। कसले के लिएर आएको थियो र के गरेर जान्छस् र, काम नगर होइन, बसी बसी खाए भइहाल्यो नि। त्यही कारणले यस्ता व्यक्तिहरूको सङ्ग तपाईँले छोडिदिनुपर्छ। यस्ता व्यक्तिहरू समाजका भाइरसहरू हुन्, मलाई त्यस्तो लाग्छ होइन। मलाई चाहिँ के लाग्छ भने संसारमा कर्म नै धर्म हो, कर्म नै पूजा हो, कर्मभन्दा ठुलो केही पनि हुँदैन होइन। हाम्रो के हाम्रो बिल गेट्सलाई हेर्नुहोस् होइन, संसारको सबैभन्दा धनी व्यक्ति हुन् र उनले के गरिरहेछन् उनको बारेमा म यहाँहरूसँग कुरा गर्छु। तर यस्ता बोल्ने व्यक्ति जति पनि हुन्छन्, यस्ता बोल्ने व्यक्तिहरू चाहिँ समाजका भाइरस पनि हुन्। भाइरसका साथसाथमा के हुन् भने यिनले समाजलाई विकृति बनाइरहेका हुन्छन्। यी फिल्मी डायलग दिने व्यक्तिहरू हुन्। फिल्मी डायलगको पछि नलाग्नुहोस्। ठिकै छ, तपाईँलाई आफ्नो लागि कमाउन मन लाग्दैन, तपाईँले जिन्दगी बुझ्नुभएको छ, आफ्नो लागि गर्नुहुन्न, आफ्नो लागि कमाउन मन छैन भने अरूको लागि कमाइदिनुहोस् न, कमाउनुहोस्, स्कुल खोलिदिनुहोस्, अस्पताल खोल्नुहोस्। तपाईँ कसैले बिहे गर्न सकेको छैन, आफ्नो छोराछोरीको बिहे गरिदिनुहोस् गएर होइन। खाना नपाएको व्यक्तिलाई खाना दिनुहोस्, लाउन नपाएको व्यक्तिलाई लाउन दिनुहोस्। आफ्नो लागि कमाउन मन छैन, बस्न चाहिँ नबस्नुहोस्, अरूको लागि कमाउनुहोस्, कति आनन्द आउँछ। तपाईँले भगवान मान्छन्, तपाईँलाई भगवान खोज्न कहीँ पनि जानु हुँदैन। त्यही तपाईँ भगवान, ईश्वर, अल्लाह, प्रभुले तपाईँलाई जुन एउटा क्षमता दिएको छ, तपाईँको भगवानले त्यो क्षमतालाई युटिलाइज गर्नुहोस्, युज गर्नुहोस्। बिल गेट्सले बिल एट हाम्रो मेरिन्स गेट्स बनाएका छन्, उनले त्यसको मार्फत समाजसेवा गरिरहेका छन्। मार्क जुकरबर्गले आफ्नो धन सम्पत्ति दान गरेका छन्, बिल गेट्सले दान गरे, संसारका कति व्यक्तिले दान गरे। नेपालमा जुन नेपालीहरू हामी छौँ, हामीले दान चाहिँ मन्दिरको लागि गरिरहेका हुन्छौँ, अस्पतालको लागि हामी दान गर्दैनौँ, स्कुलको लागि हामी दान गर्नलाई हिचकिचाउँछौँ, मन्दिर निर्माणको लागि दान गर्छौँ जहाँ करोडौँ हिनामिना हुन्छ, कहाँ पैसा जान्छ थाहा हुँदैन। भगवान्ले पनि मेरो मूर्ति बना मलाई पुज मात्र भन्दैन, भगवान्ले अस्पताल बना त्यहाँ हजारौँको सेवा गर भन्छ, त्यहीँभित्र भगवान् हुन्छ। शास्त्रमा पनि गीतामा मैले भागवत रहस्य अध्ययन गर्दैछु, त्यहाँ पनि के लेखेको छ भने तपाईँले भगवानको मूर्ति बनाएर पूजा गर्दाखेरि भगवान हुन्छ भन्ने कुरा छैन शास्त्रहरूमा। शास्त्रहरूमा पनि के छ भने तपाईँले हरेक जीवात्मामा भगवान देख्नुहुन्छ भने अनि तपाईँले ईश्वर प्राप्त गर्नुभयो भनेको छ। कमिला अर्काको छोरो र आफ्नो छोरोलाई तपाईँ जब एउटै आत्मा देख्न सक्नुहुन्छ, ती तिनैजनाको आत्मालाई उत्तिकै तपाईँ माया गर्न सक्नुहुन्छ भने अनि मात्र तपाईँले ईश्वर प्राप्त गर्नुभयो भनेको छ। दान गर्नुहोस्, तर गरिबलाई, दुखीलाई, नसकेकोलाई दिनुहोस्। भोलि तपाईँलाई पनि भगवान्ले प्रश्न गर्ला, तँलाई मैले सुन्दर दुई आँखा दिएको थिएँ, तैँले त्योबाट के गरिस्? तँलाई मैले बोल्ने मुख दिएको थिएँ, खाने मुख दिएको थिएँ, त्यसबाट तैँले खाइस् मात्रै कि गरिस्, बोलिस्, तैँले प्रवचनहरू दिइस्? तँलाई हात दिएको थिएँ, यी सुन्दर हातले के गरिस्, खुट्टाहरूले के गरिस्, त्यसलाई मैले दिएको शरीरका अङ्ग प्रत्यङ्गले के काम गरिस् भनेर प्रश्न सोद्धाखेरि जवाफ दिन सक्ने क्षमता होस् हामीसँग। हो कि होइन भन्नुहोस् त? फरक पर्दैन तपाईँ जिन्दगीमा कति सफल हुनुभयो, फरक यो कुरामा पर्छ तपाईँ कुन सफलताको लायक हुनुहुन्थ्यो, त्यो तपाईँ लायकको सफलता हासिल गर्नुभयो कि भएन। सबैलाई माटोमा जानु छ, जानुभन्दा अगाडि आकाश छुनुहोस्, धरतीको बोझ हुनुहुन्छ यदि तपाईँले आकाश छुने लक्ष्य राख्नु भएन भने छेउछाउका मानिसले पनि गर्व गरून् तपाईँको जन्ममा, यो जन्मेर मलाई यस्तो भयो, गर्व गर्न सकुन्। प्रवचन धेरै भयो है, कता पुगिन्छ पुगिन्छ कुरा गर्न थालेपछि। ओके ल, धन्यवाद छ, धन्यवाद छ। तपाईँहरूलाई मनपर्छ त्यही भएर त भन्छु। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 22 गते आइतबार, ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 8 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री शाके 1939 आश्विन शुक्ल पक्ष तिथि रहेको छ तृतीया। आजको दिन आनन्दीमा काल योग, चन्द्र राशि मेषमा रहेको छ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना देखेर बोकेर ल्याएको छ? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको मेष राशि। वीरजी, वीरबहादुरजी, के हुन्छ शास्त्रमा पनि के लेखेको छ भने नि यो धार्मिक सत्य रहेछ क्या। अब जति भ्रष्टाचार व्यक्तिहरू छन् तिनीहरू नेता हुन्छन् भनिएको छ। शास्त्रमा लेखेको कुरालाई टार्न पनि सकिँदैन र यो त्यो स्थानमा पुगेपछि राम्रो व्यक्ति पनि भ्रष्टाचारी नै बन्छ अरे। यो शाश्वत सत्य गीतामा उल्लेख गरिएको कुरा पनि हो होइन। त्यही भएर मलाई यो नेतागिरी गर्नु छैन। मेष राशि पहिलो राशि। समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचना सहनु पर्नेछ। व्यापारमा भने जस्तो नहुँदा रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा घरभित्रकै मानिसहरूले असहयोग गर्ने तथा हल्लाको पछि लाग्नाले दुःख पाइनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला, समस्या बल्झन सक्छ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा दरार आउन सक्छ। भौतिक तथा विलासी वस्तुको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। अध्ययनमा अलि बढी समय दिन सके सफलता हात लाग्ने योग रहेको छ। 1 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हाम्रो साथी हुनुहुन्छ केदार थापाजी, उहाँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, दिदी तपाईँले के के उपकार गर्नुभयो, दिन दुखीहरूलाई के सहयोग गर्नुभयो, प्लिज भनिदिनुहुन्थ्यो कि भन्नुभएको छ। यो मेरो पर्सनल कुरा हो होइन, मैले कति गर्छु, म चाहिँ के खालको कुन टाइपको मान्छे छु भने समाजसेवा देखाउनुको लागि गरिँदैन भन्ने मेरो एउटा अभिप्राय रहेको छ। मैले कति गरेँ आफ्नै ठाउँमा छ, म गर्छु होइन, र मैले यसलाई दिएँ त्यसलाई दिएँ भनेर एक त मैले उल्था गर्नु आवश्यक रहेन, पहिलो कुरा। अर्को कुरा के भने मान्छेलाई कसैले अर्ती उपदेश दिन्छ, तपाईँलाई कसैले तपाईँको बारेमा ए फलानुले तँलाई यस्तो भन्दै थियो, यो बाटो हिँडै भनेर तपाईँलाई कसैले प्रश्न गर्छ भने अब मलाई मात्र गर्नुहोस् भने होइन, कसैलाई पनि प्रति प्रश्न नगर्नुहोस्। तैँले चाहिँ के गरिस्, तँ चाहिँ कहाँ जान्छस्, तैँले चाहिँ के खाइस्, सबैभन्दा ब्याड ह्याबिट हो है मान्छेको यो। प्लिज यो आज मलाई सोध्नुभयो त्यो आफ्नै ठाउँमा छ, तपाईँलाई लाग्यो होला मैले यो कुरामा माइन्ड गरेँ होइन, तर तपाईँलाई कुनै व्यक्तिले तेरो बारेमा फलानु व्यक्तिले नराम्रो भन्दै थियो, तँ यो बाटो पक्रेर हिँड भनेर उपदेश दिन्छ, तेरो पनि त फलानु व्यक्तिसँग कुरा गर्दै थिए, तँलाई पनि त फलानुले भन्दै थिए, तैँले चाहिँ के गरिस् र मलाई अर्ती दिइरहेछस्, यस्तो कहिले पनि नभन्नुहोस्। यो मान्छेको सबैभन्दा गलत पक्ष हो। हाम्रो घरनेरीको एउटा भाउजू थिइन्, भाउजूले कार्यक्रम हेर्छिन् हेर्दिनन्, उनी आफ्नो श्रीमान भई भई अर्कोको श्रीमानसँग अफेयर थियो, गाउँभरि नराम्रो हल्ला हुन्थ्यो। मैले उहाँलाई गएर सम्झाएँ, तपाईँलाई फलानु फलानु व्यक्तिले यसरी नराम्रो भन्छ, तपाईँ आफ्नो बाटो पक्रिनुहोस्, यस्तो बाटोमा नलाग्नुहोस् भन्दाखेरि तैँले यस्तो भन्ने उस्तो भन्ने भन्नुभएको थियो। 3-4 महिनापछि श्रीमानसँग उहाँको डिभोर्स भयो, अहिले दुखी लाइफ जिउँदै हुनुहुन्छ। यस्तै हुन्छ समाजमा कसैले तपाईँलाई उपदेश दिन्छ भने त्यसको कहिले पनि प्रतिपकार नगर्नुहोस्, तँ यस्तो, तँ चाहिँ खुब गतिलो, यो राम्रो होइन। कसैले आफ्नो बारेमा नराम्रो भन्छ अथवा तपाईँलाई कसैले अर्ती उपदेश दिन्छ भने त्यसलाई स्वीकार्ने बानी गर्नुपर्छ है साथी, मलाई त्यस्तो लाग्छ। वृष राशि रहेको छ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तै सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर प्राप्त हुनेछ। लामो यात्राको अधिक सम्भावना रहेको छ भने आजको दिन विदेशी वस्तुको व्यापारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आए उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी समय लगानी गर्नुपर्नेछ। 2 र 3 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ओके दीपक थापाजी, राम्रो कुरा गर्नुभयो, त्यसको लागि नराम्रो होइन। तर यहाँनिर मैले भन्न खोजेको कुरा भगवानको आस्था केन्द्रमा कमाई खर्च गर्नु नराम्रो कुरा होइन। म आफै पनि स्वयं भगवानमा धेरै आस्था राख्ने व्यक्ति हुँ दीपकजी। मैले भन्न खोजेको कुरा हामी दान धर्म मन्दिर बनाउनको लागि, मूर्ति बनाउनको लागि करोडौँ अरबौँ रुपियाँ खर्च गर्न सक्छौँ, तर त्यही भगवानले पनि मेरो मूर्ति बना, मलाई मन्दिर बना भन्दा पनि दिन दुखीको सहयोग गर, सबैको आत्मालाई चिन, हृदयभित्रको आत्मा जुन शक्ति हुन्छ आत्माको केन्द्र त्यसलाई चिन। आत्माभन्दा ठुलो केही पनि छैन, आत्मा नै भगवान हो। आत्मालाई शुद्धि नबनाइकन मेरो मन्दिरमा आएर तैँले टाउको ठोकाउँदा पनि तैँले मलाई प्राप्त गर्दैनस् भन्छन् भने हामीले अस्पताल स्कुल बनाउन, दिन दुखीको सेवा गर्नलाई पैसा खर्च गरौँ भन्न मात्रै खोजेको हो। गलत अर्थ नलगाउनु होला, यसरी गलत अर्थ लगाइदिनु भयो भने नराम्रो लाग्छ है। मिथुन राशि रहेको छ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। मिथुन राशि आजको दिन सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ भने आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। पढाइ लेखाइमा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनुपर्नेछ। व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै उत्तम हुनेछ। खानपानमा ध्यान नदिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। सम्मानित व्यक्तित्वहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू अर्थहीन हुनेछन्। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईँबाट आत्मघाती निर्णयहरू हुनेछन्। शुभ अङ्क 4 र 8, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने मित्र, समाजमा तारिफ योग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन्। आजको दिन नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सक्नुहुनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ। 5 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो।
बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आजको दिन आफन्तबाट धोका हुनेछ। मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। समयमा काम नबन्ने तथा ऋण रोग लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। आजको दिन भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुँदा आजको मुद्दा मामिलामा सामेल भए हारिने सम्भावना रहेको छ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला। हजुरलाई राम्रो हुनेछ, त्यस्तो छैन होला नरेशजी, त्यस्तो छ जस्तो लागेन मलाई है। सजिन विक्रम कुमारजी, अब अध्यात्मवादको बारेमा अध्ययन गरेरै बोल्ने कुरा हो होइन, आफूले जानेको कुरा भन्ने हो। मैले पनि मेरो कुरामा कसैलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि त सक्छ। संसारको सबै व्यक्तिहरूको एउटै मन हुँदैन, एउटै राय हुँदैन होइन, सबैलाई भगवान्ले भिन्दै मन दिनुभएको छ। तुला राशिको पालो भएको छ। नगरी आएको विक्रमजी। भौतिक साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्य समस्या आउन सक्छ, ख्याल गर्नुहोला। र त्यस्तै गरेर आज व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी समय खर्च हुनुपर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आर्थिक चाहिँ व्यवस्थापन गर्नको लागि आज काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिन सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। 4 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि रहेको छ अर्को। वृश्चिक राशि निमित्त आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। राशिफल नराम्रो हुन्छ, मसँग रिसाउनुहुन्छ हेर त। दुर्गाजीलाई म भन्छु अलि राम्रो राम्रो राशिफल लिएर आउनुहोस् भनेर। आज आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। आजको दिन माया प्रेममा धोका हुन सक्छ। घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको सम्पत्ति, तपाईँको काममा अप्ठ्यारो परिस्थितिहरू सृजना हुन सक्छन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा रहेको छ पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। लाग्दैछु म धनु राशितर्फ, नरिसाउनुहोस् न, त्यस्तै हो, राशिफलको पछाडि नलाग्नुहोस्, म भन्दैछु त। मैले अघि नै कार्यक्रममा सुरुवातमा भनेको चङ्गा जस्तै हुनुहोस् कि माटोमा मिल्नु छ। त्यो फ्रस्ट्रेसन हुने भजनहरू नसुन्नुहोस् क्या। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन पक्कै मर्नु छ, सम्झी सम्झी रुनु छ, मट्टी ओढ्नु मट्टी बिछ्याउनु भन्दैमा कामै नगरेर बस्ने, त्यो त मिलेन नि, हो किन भन्नुहोस् त। लान त लान्छन्, कति मिठो भजन छ सुन्नको लागि, तर त्यो भजनतिर जानुभयो भने ओहो जिन्दगी केही रहेनछ, म अब बसेर बस्छु प्रभु हजुरकै नाम जप्छु, यति मात्र भन्न आउँछ। चारजनाले बोकेर लान्छन् नदी किनारमा, आगो बल्छ हुरुरु, देह हुन्छ भुरुरु, कहाँ गयो तिम्रो अभिमान। तर अभिमान चाहिँ त्याग्नुहोस्, घमण्ड त्याग्नुहोस्, कर्म चाहिँ गर्नुहोस्, कर्म गर्न नछोड्नुहोस् है। यहाँलाई मेरो आग्रह रहेको छ। धनु राशितर्फ म लाग्दैछु। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। व्यवसाय फस्टाउनेछ भने परोपकारजन्य सामाजिक काम अभिरुचि बढ्नेछ। आजको दिन आज आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। आजको दिन सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा आजको दिन सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
मकर राशिको पालो। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको चाहिँ आज खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। त्यस्तै गरेर व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबारहरू बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुटेर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्नेछ। आज 1 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। आज पढाइ लेखाइमा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट थोरै कमाइमा चित्त बुझाउनु पर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। माया प्रेममा एक अर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनेछ। दाजुभाइ तथा छिमेकीसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला। विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खनु नै उचित हुनेछ। अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा मनोबल कमजोर रहनेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने शून्य हुनेछ। शुभ अङ्क 3 र 8, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवन स्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै काम गर्न सकिनेछ। समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ। बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछ। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिने हुँदा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुन भजन सुन्नुहुन्छ हौ केदारजी? धन्यवाद छ यहाँलाई। कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ होइन। यस्तै हो जिन्दगी। मैले भने नि, काम गर्न मन लाग्दैन, आफ्नो लागि कमाउन मन लाग्दैन, एकदमै वैराग्य हुनुभएको छ। मलाई पनि कहिलेकाहीँ वैराग्य आउने गर्छ है। भने अर्काको लागि काम गर्नुहोस्, मजा आउँछ। अर्काको लागि कमाइदिनुहोस्, अर्काको लागि उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, यसमा अर्कै पृथक आनन्द आउँछ। मर्नुभन्दा अगाडि एकचोटि जिउनुहोस्। मर्न त सबै मरिन्छ, मर्नुभन्दा अगाडि बाँच्नुहोस् तपाईँ, मलाई यस्तो लाग्छ। भजन अरे। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ, आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। यस्तै हो जिन्दगी, नाटकको जिन्दगी। मैले भने जिन्दगी यस्तै हो। खैर छोडिदिनुहोस् यो कुरा। धन्यवाद कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला, मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोस्। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्, म प्रार्थना गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। प्रजित आजको यो एपिसोडबाट बिदा चाहन्छु। भोलिको शुभ बिहान यहाँसँग भेट्नेछु। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। आफ्नो राम्रो ख्याल गर्नुहोला। Have a nice day. Take care. Bye bye. Jay Nepal.